भ्रमणको जे जे अहिले उठिरहेका के के क्वेसनहरूको बारेमा कुरा गर्नुभयो। सबभन्दा पहिलो कुरा हामीले दिएको सुझाव, मैले नै दिएको सुझावहरूको कुरा भन्नुहुन्छ भने पहिलो कुरा नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनुपर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ, यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ। कुनै पनि देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै पनि देशमा पहिलो भ्रमण गर्न सक्छ। यो एउटा सार्वभौम देशको कुरा हो। त्यसकारण यसमा कुनै परम्परा बाँध्नुपर्ने खालको कुरा होइन यो भन्ने पहिलो सुझाव। अरूहरूले पनि धेरैले यही सुझाव दिनुभएको छ नम्बर एकमा। नम्बर दुईमा योभन्दा अगाडि यो दुईमा चाहिँ अहिले विश्वको परिस्थिति बडो ठुलो मात्रामा परिवर्तन हुँदै गइरहेको छ। खास गरिकन यो ब्रिटेन वुड सिस्टम जुन हो, ओल्ड अर्डर जुन छ संसारमा, यो ओल्ड अर्डर कमजोर हुँदै गएको र नयाँ वर्ल्ड अर्डर स्थापना गर्नुपर्छ। युनिपोलर वर्ल्ड होइन, अब मल्टिपोलर वर्ल्ड बन्दै गएको छ भन्ने कुरा अहिले संसारव्यापी रूपमा यो उठेको छ। यो कुरालाई ध्यानमा राखेर हाम्रो देशले आफ्नो परराष्ट्र नीतिलाई स्थिर गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने दोस्रो सुझाव। तेस्रो, चीन भनेको चाहिँ एउटा अहिलेको संसारमा विकासवान तर दोस्रो शक्ति चाहिँ भइसकेको शक्ति हो त्यो मुलुक, जो हाम्रो छिमेकमै छ र त्यो छिमेकबाट, त्यो शक्तिबाट जुन ढङ्गको लाभ हाम्रो देशले विकास गर्नको लागि प्राप्त गर्नुपर्ने हो, त्यो अझै प्राप्त गर्न सकेका छैनौँ हामीले। त्यस कारण त्यो प्राप्त गर्न सक्ने भिजनका साथमा हाम्रो देश अगाडि बढ्नुपर्छ र प्रधनमन्त्रीको भ्रमणमा पनि यो कुरालाई दिमागमा राखेर अगाडि बढ्नुपर्छ भन्ने अर्को सुझाव। त्यस्तै विगतमा प्रधानमन्त्री केपी ओलीकै भ्रमणको बेलामा यो पारवहन प्रोटोकलमा चीनसँग पनि हामीले हस्ताक्षर गरेका छौँ। तर पारवहन सुविधालाई चीनतिरबाट पनि सहज बनाउने कुराहरूमा जुन प्रकारका पूर्वाधारहरूको विकास गरिनुपर्ने छ, त्यो पूर्वाधार चाहिँ अहिलेसम्म पनि विकास भएको छैन, जसले गर्दाखेरि निर्बाध पारवहन चीनबाट पनि प्राप्त गर्न सकिने जुन एउटा आधार तयार पार्नुपर्ने हो, त्यो आधार तयार पार्ने काम अझै भएको छैन। यी कुराहरूलाई चाहिँ गर्ने कामहरूमा एक्सपिडाइट गर्ने ढङ्गले नयाँ कुनै अन्डरस्ट्यान्डिङ, प्लानिङ आदि यो कुराहरूको बारेमा सोचियोस् भन्ने अर्को कुरा। त्यस्तै नेपाल जलस्रोतमा यति धनी छ भनेर हामी भनिरहेका छौँ, करिब 1 लाख मेगावाट उत्पादन गर्न सक्छौँ भनिरहेका छौँ, हाम्रो चाहिँ सरप्लस बिजुली हामी बेच्छौँ भनिरहेका छौँ र त्यसको लागि भारत र बङ्गलादेशमा सुरुवात पनि गऱ्यौँ, त्यो राम्रै कुरा हो। चीनसँग किन नगर्ने, जबकि आजको यो क्लाइमेट चेन्ज भइरहेको संसारमा, ग्लोबल वार्मिङ बढिरहेको संसारमा अब कार्बन उत्सर्जन गर्ने इनर्जीले अब मानव जातिलाई हित गर्दैन। एकपछि अर्को विश्व सम्मेलनहरू भइरहेका छन् र अब ग्रिन इनर्जीतर्फ जानुपर्छ भनिरहेका छन्। चीनमा त्यसको मात्रै ग्याप हेर्ने हो भने लाखौँ मेगावाट इनर्जीको, ग्रिन इनर्जीको आवश्यकता छ चीनमा। त्यसकारणले चीन पनि हाम्रो एउटा जलविद्युतको व्यापारको मार्केट बन्न सक्छ। यो मार्केट खोल्न सक्नु पर्यो हामीले र चीनसँग पनि हामीले ट्रान्समिसन लाइन किन विकास नगर्ने? त्यो ट्रान्समिसन लाइन विकास गर्न सक्यौँ भने नेपालले आफ्नो सरप्लस बिजुली बेच्नको लागि नयाँ क्षितिज, मार्केटको नयाँ क्षितिज खुल्नेछ। अरू त हाम्रो सम्भावनाको कुरा भन्नुहुन्छ भने त 1 लाख छ नि त। त्यसकारण यो विकास गर्दै जाने क्रममा हामी यति मात्रै विकास गर्दाखेरि त यो मार्केट खोज्नको लागि चाहिँ निरन्तर कोसिस गरेका छौँ भने हो।
लोड सेडिङ छ अहिले पनि भारत बन्द ल्याउँदा।
अनि त्यो कुरा उतातिर गर्ने हो भने उता पनि आवत जावत दुइटै कुरा हुनसक्छ। बिजुली ल्याउन हाम्रो देश र चीनको बिचका नाकाहरू खोल्ने कुराहरू हामीले नाका खोल्ने प्रस्ताव गऱ्यौँ, चीनले ठिक छ त्यसो भए 14वटा नाका खोलौँ नि त भन्यो। खोइ 14वटा नाकाहरूमा हाम्रो पूर्वाधार बनाउने पहल, यो नाका खोल्यौँ भने पो हाम्रो देशको चीनसँगको पनि सम्बन्ध पनि विकास गर्छ, व्यापार पनि विकास गर्छ, हाम्रो देशको स्वतन्त्रतालाई पनि, राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र निर्माण गर्ने कुरालाई पनि त्यसले मद्दत पुर्याउँछ। त्यस्तै अब यो बिआरआईको कुरा जुन छ, बिआरआई अहिलेभन्दा 10 वर्ष अगाडिबाट चीनले सुरुवात गरेको अवधारणा हो। यो अवधारणा अहिले विकास गर्दै गर्दै झन्डै झन्डै एउटा ग्लोबल अवधारणा बनिसक्यो, ग्लोबल प्रोजेक्ट जस्तो बनिसक्यो। किनभने अहिले विश्वका 153 मुलुकहरूसँग बिआरआईका प्रोजेक्टहरूको सहमति भएको छ। 3000 करिब सम्झौताहरू बनिसकेका छन् र यो बिआरआई र ती मुलुकहरूको बिचमा लगानी मात्रै हेर्दा पनि 1.4 ट्रिलियन डलरको लगानी भएको देखिन्छ। र चीन र यो बिआरआई मुलुकहरूको बिचको ट्रेड मात्रै, व्यापार मात्रै हेर्नुभयो भने पनि 5 ट्रिलियन डलरभन्दा बढीको व्यापार हुन थालेको छ। भन्दा मित्रहरू, यो बिआरआई प्रोजेक्ट अब यो चिनिया प्रोजेक्ट भएन, यो अब एक किसिमको एउटा ग्लोबल प्रोजेक्ट हो। र संसारका 153 मुलुकहरूले सम्झौता गरिसक्नुको अर्थ के हो भने संसारमा 193 मुलुकहरू छन् जम्मा, करिब करिब 30-40 40वटा मुलुक त बाँकी रहे। भनेको 2/3 भन्दा बढी मुलुकहरूको लागि बिआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो के अरे डेप्ट ट्र्याप भनेका छैन। डेप्ट ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40वटा मुलुक पनि सबैले यो भनेका छैन, एकाध मुलुकका एकाध नेताहरूले डेप्ट ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही केही नेताहरूले यो चाहिँ के अरे डेप्ट ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। हेर्नुहोस्, यो कुनै तथ्य प्रमाणबाट प्रमाणित चिज होइन। त्यसो हुनाले बिआरआई लिनु हुँदैन भन्ने होइन। बिआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ, नेगोसिएसनमाथि भर पर्छ। त्यसकारणले नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगका सम्बन्धहरू, विश्वसँगका सम्बन्धहरू राख्नुपर्छ। र बिआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ, यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो। यस्तो कुराका पछाडि नेपाल जस्तो एउटा स्वतन्त्र मुलुक, जसले स्वतन्त्रता दिवस पनि मनाउँदैन, जसको स्वतन्त्रता दिवसै छैन, हामी सदा सर्वदा स्वतन्त्र मुलुक, यस्तो मुलुकले त्यो प्रकारको कुनै पनि प्रकारको चाहिँ बाह्य प्रेसरहरूको आधारमा आफ्ना नीति बनाउने होइन। हामीले स्वतन्त्रताका साथ बिआरआई प्रोजेक्ट पनि लिनुपर्छ। अरू कुनै पनि देशहरूबाट लिने सहयोगहरू, सम्झौताहरू हाम्रो देशको आवश्यकता बमोजिम गर्नुपर्छ। भू राजनीतिक जटिलता अहिले मात्र होइन, धेरै अगाडिदेखि भएको छ। भू राजनीतिक जटिलताभित्र सत्तारूढ दलहरू पर्नुपर्ने आवश्यकता छैन, हाम्रो देश पर्नुपर्ने आवश्यकता छैन। अब कुनै नेताहरूलाई त्यस्तो कम्प्लिकेसन छ र कुनै प्रकारको चाहिँ त्यसैबाट डिप्रेसन पैदा भएको छ भने त बेगल कुरा भयो। तर चाहिँ नि नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो, हेल्दी ढङ्गले हामीले अगाडि बढ्नुपर्छ। आग्रह र पूर्वाको पासोमा पर्नु हुँदैन। प्रधानमन्त्रीले के भन्नुभयो भने यसपालिको भ्रमणमा चाहिँ म त्यस्तो लोन सम्झौता चाहिँ गर्दिनँ भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, तपाईँले यो भ्रमणमा लोन सम्झौता गर्नुहुन्न भने यो तपाईँको कुरा भयो। तर चीनसँग लोन लिनै हुँदैन, बिआरआईसँग लोन लिनै हुँदैन भन्ने नीति बनाउन लागि हो भने यो चाहिँ असाध्यै आपत्तिजनक कुरा हो भन्ने कुरा हामीले राख्यौँ।
उहाँले आफ्नो चीन भ्रमण गर्नुको उद्देश्य भन्नुभयो, म काम गर्नको लागि गएको हो, घुम्न गएको होइन भन्ने कुरा प्रष्टसँगले राख्नु भएको छ। मैले चाहिँ यो सौहार्दपूर्ण वातावरणमा हाम्रो चाहिँ एउटा सद्भावना भिजिट त हो नै, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ म चाहिँ अहिले भइरहेका सम्झौताहरूलाई कार्यान्वयन गराउने कसरी हुन्छ, चीनको विकासबाट हामी कसरी चाहिँ लाभान्वित हुन सक्छौँ, त्यो विषयमा बढी छलफल गर्ने हिसाबले काम गर्नकै लागि गएको भन्नुभयो। हाम्रो सुझावहरू धेरै पूर्व परराष्ट्र मन्त्रीहरूको पनि र पूर्व प्रधानमन्त्रीहरूको पनि सुझावहरू लगभग उस्तै नै खालका थिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर अहिलेसम्म भइराखेका जति हाम्रा परियोजनाहरू छन्, जति राम्रो सम्बन्धलाई सुदृढ बनाउँदै लैजाने छँदैछ, त्यो साथसाथै अब विकासको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रा भइसकेका परियोजनाहरू छन्, ती सम्झौता भइसकेका परियोजनाहरूलाई, सम्झौता भइसकेका हाम्रा अनुदानका कुराहरूलाई अगाडि बढाउनको लागि कहाँनिर कमजोरी रहेको छ, त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा भएको छ। अनि त्यसपछि अब बिआरआई अहिलेको बजारमा सबभन्दा धेरै पिटिएको कुरा भयो। अनि बिआरआईको विषयमा पनि अब प्रष्ट रूपमा यो अनुदान कि लोन भन्ने खालको विषयमा हामी छलफल गर्न जान लागेको होइन। अहिले सम्भावना ठुलो छ बिआरआईको र बिआरआईको यो ठुलो सम्भावनामा चाहिँ हामीले नेपालको हित कसरी हुन्छ त्यसैमा सल्लाह गर्ने हो, त्यसैमा छलफल गर्ने हो र सम्पूर्ण दलहरू, जति दलहरू अहिले सरकारमा हुनुहुन्छ उहाँहरूको बिचमा सहमति बनाएर नै हामी अगाडि बढ्छौँ यसमा भन्ने खालको कुरा भयो। कुनै लोनमा सही गर्नको लागि अथवा लोन लिन दिन जान लागेको पनि होइन भन्ने कुरा गर्नु। बिआरआई बारे हुन सक्छ, तर कसरी अब यो लोन लिने अथवा यो चाहिँ अहिले कस्तो छ भने चाइनाको सम्पूर्ण विकास परियोजनाहरू चाहिँ उहाँहरूले बिआरआईकै फ्रेमबाट हेर्नुहुन्छ कि, त्यसले गर्दाखेरि हिजो भएका सम्झौताहरू अब हुने विकासका परियोजनाहरू पनि उहाँहरूले त बिआरआईकै फ्रेमबाट हुने गर्ने हुनुभयो नि त। हाम्रो बिआरआईकै फ्रेममा हो यो भन्दाखेरि हामीले लिँदैनौँ, बिआरआई हामीबाट हुँदैन भन्ने कुरा त हुँदैन। त्यो भएर यसमा अगाडि बढ्न सकिन्छ, तर लोन लिने, अनुदान लिने यो खालको डिबेट चाहिँ अहिले म त्यसको लागि चाहिँ जान लागेको होइन। परराष्ट्र मन्त्री आर्जु देउवाले प्रष्ट रूपमा भन्नुभएको छ, उहाँहरूको छलफल भइराखेको छ चिनिया पक्षसँग र केही चाहिँ मस्यौदा परियोजनाहरू हामीले प्रस्तुत गरेका छौँ र त्यो प्रस्तुत गरेको परियोजनाहरूमा चाहिँ चिनिया पक्षबाट ओके भन्यो भनेदेखि सम्झौता हुन सक्ने सम्भावना छ। यसमा शिक्षा, स्वास्थ्य, विकासका पूर्वाधारहरू, सडक पूर्वाधारहरू, कनेक्टिभिटीलाई बढी जोड दिनुपर्छ भन्ने कुरा छ। ट्रान्समिसन लाइन विशेष गरिकन हाम्रो ऊर्जा एउटा एकदमै महत्त्वपूर्ण चाहिँ स्रोत हो जुन हामीले चाहिँ निर्यात गर्न सक्छौँ होइन। त्यो जलविद्युत निर्यात गर्नको लागि हामीले अहिलेसम्म भारत र बङ्गलादेश मात्रै हेरिराखेका छौँ। सम्भवतः चाइना एउटा ठुलो बजारको सम्भावना भएको भएर ट्रान्समिसन लाइनहरूको विषयमा पनि हाम्रो कुरा हुन सक्छ। रेलको हाम्रो परियोजना अगाडि नै हामीले सम्झौता गरेका हौँ, त्यसलाई अगाडि बढाउने विषयमा पनि कुरा हुन सक्छ। अब यस्ता अब के के ठ्याक्कै राख्नु भएको छ, तर परियोजनाहरूको लिस्ट मस्यौदा भइसकेको छ। गृह कार्य राम्रो गरिराखेको छ सरकारले, म धेरै आशा।
सम्बन्धलाई अझ विस्तार विकास गर्नको लागि त्यो दृष्टिकोणले जान लाग्यो भन्ने आफ्नो कुराहरू राख्नुभयो। हामीले उहाँलाई के भन्यौँ भने तपाईँ त्यहाँ नेपालको प्रधानमन्त्रीको हैसियतले जाँदै हुनुहुन्छ, नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका कुरालाई विश्वासका साथ राख्नुहोस्, नेपाली जनताको समर्थन हुन्छ। एक कुरा नै हामीले भन्यौँ र उहाँलाई भन्यौँ र केही उहाँलाई सुझावहरू पनि, स्पेसिफिक सुझावहरू पनि दिएका छौँ। त्यो सुझावमा के भने मूल कुरो ठुला देशहरूसितको व्यवहारमा नेपालले ठुला देशहरू मात्रै परराष्ट्र नीतिको एउटा नीतिगत रूपमा नै ठुला देशहरूको व्यवहारमा नेपालले जहिले पनि आफ्नो विश्वसनीयता कायम गर्नुपर्छ। अर्थात् नेपालका प्रधानमन्त्री, नेपालका वरिष्ठ अधिकारीहरू आएर बोलेका कुराहरूलाई यिनीहरूले गम्भीरताका साथ बोलेका छन् र बोलेका कुराहरूलाई पुरा गर्छन्। यी मान्छेहरूलाई हामी विश्वास गर्न सक्छौँ। र मैले उहाँलाई अझ यो पनि भने ठट्टा गरेर कि तपाईँहरू नेपालभित्र त आज बोलेको कुरा भोलि बिर्सिन पनि सक्नुहुन्छ, जे पनि भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर विदेशमा विदेशी मित्र राष्ट्रहरूसित कुरा गर्दाखेरि आफूले बोलेका गर्न सक्ने कुरा, हुन सक्ने कुराहरू बोल्नुहोस्, भन्नुहोस्, तर त्यहाँ बोलेर आएर फेरि यहाँ बिर्सने कुरा गर्नु हो भने नेपाललाई कसैले पनि विश्वास गर्दैन, हामी कमजोर भएर जान्छौँ। त्यो प्रवृत्ति चाहिँ तपाईँको भ्रमणहरूमा पनि नदोहोरियोस्। यो कुरामा चाहिँ प्रधानमन्त्रीज्यू तपाईँ सतर्क भएर तयार भएर जानुहोस्। बिआरआईको बारेमा चीनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो यो। तर म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्टहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ, बिआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यसकारण बिआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जानुपर्छ।
तर ऋण र अनुदान भन्नेमा नै अल्झिरहेको छ नि त नेपाली नेताहरू त, सरकार त।
अनि अनुदान अनुदान भनेको यो टोपी नै थापेर सधैँ हरेक ठाउँमा चाहिँ टोपी थापेर हिँड्ने तपाईँको रणनीतिको, आर्थिक रणनीतिको म त त्यसको पक्षमा छैन। हेर्नुहोस् कि अनुदानमा आएको प्रोजेक्टमा झन् भ्रष्टाचार हुनसक्छ भन्ने पनि देखिसकेको छ। जस्तो पोखराकै प्रोजेक्टमा, एयरपोर्ट प्रोजेक्टमा अहिले संसदले पनि छानबिन गरिरहेको छ, ठुलो भ्रष्टाचार भएको छ भन्ने छ। र अनुदान भन्ने कुरा चाहिँ संसारमा अहिले घट्दै गएको छ। सबै देशहरू चाहिँ ऋणमै दिन खोज्छन्, अनुदानमा दिन खोज्दैनन्। त्यसकारण मेन कुरा के हुनु पर्यो भने कोसित लिने नलिने भन्ने निर्णय नेपालले गर्ने अथवा कुनै योजना अन्तर्गत, कुनै नीति अन्तर्गत लिने कि नलिने भन्ने कुरा चाहिँ नेपालले गर्ने हो। म योसित लिँदै लिन्न अथवा योसित लिन्छु लिन्छु भन्ने चाहिँ यस्तो खालको नीतिमा चाहिँ नेपाल जानु हुँदैन। त्यसको अर्थ बिआरआईलाई म लिँदै लिन्न, अबदेखि मेरो बिआरआईसित सम्बन्धै छैन भन्ने पनि त्यो धारणा पनि नराख्नुहोस्। होइन मैले लिनुपर्छ भन्ने धारणा पनि नराख्नुहोस्। आफ्नो देशको आवश्यकता, जनताको आवश्यकता, ऋण तिर्न सक्ने क्षमता, तपाईँको शक्ति र तपाईँको विश्वासको सबै दृष्टिकोणलाई हेरेर निर्णय गर्नुहोस्। औपचारिकता भन्दा पनि हेर्नुहोस्, चीन हाम्रो नजिकको मित्र राष्ट्र जस्तो भारत हो, चीन पनि त्यस्तै नजिकको मित्र राष्ट्र हो। त्यो मित्र राष्ट्रका नेताहरूसितको भेटघाटमा केही कुराको वार्ताको आदान प्रदान हुनु अथवा चाहिँ त्यो राम्रो कुरा हो। त्यो वार्मथ रिलेसनसिपलाई एउटा न्यानोपन लिएर आउँछ। त्यो दृष्टिकोणले मात्रै पनि यो भ्रमण राम्रो छ र उहाँको सफलता होस् भन्ने हामी कामना गर्छौँ। उहाँले एउटाले निम्तो दियो, निम्तोमा तपाईँ जानुभयो त अर्कोले दिएको छैन, के गर्नुहुन्छ त? तपाईँलाई एउटा बिहामा जान लाउनु भएको छ, एउटा मेरो घर आउनुहोस् न बिहामा भनेर तपाईँले निम्तो दियो, जसको निम्तो दिएको छ त्यहाँ जानुभयो तपाईँ। त्यसलाई ठुलो कुरो सम्झनु पर्ने कुरो के हो र? त्यसलाई ठुलो कुरो सम्झनु पर्दैन।
एग्रिमेन्टहरू भएको छन् चाइनासँग हाम्रा पटक पटकको भिजिटमा। त अहिले चाहिँ नि त्यो एग्रिमेन्टमा भएका कतिपय प्रोजेक्टहरू निर्माण गर्ने इम्प्लिमेन्टेसन फेजमा जानुपर्छ भन्ने नै सबैको धारणा हो। र अहिले अरू बाहिर चर्चा भए जस्तो अनावश्यक कुराहरू छैन। नेपालको हित, नेपाली जनताको हितमा, राष्ट्रहितमा हुने कामहरू उहाँले आफूमा गरेर आउँछु पनि भन्नुभएको छ। सबैको कन्सर्न त्यही थियो। त्यसो भए हुनाले यो भ्रमणमा नयाँ एग्रिमेन्टमा जानुभन्दा पनि पुराना एग्रिमेन्टका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जाने भन्ने कुरामा सबैको पुरानो एजेन्डा त म उहाँले भन्नु पर्दैन। एग्रिमेन्ट के छ तपाईँहरूले नि डकुमेन्ट खोजेर पढे भइहाल्छ, होइन?
जस्तै
अब एग्रिकल्चरको लागि मोडर्नाइजेसन गर्ने भनेको छ, त्यसमा कसरी गर्ने हो? ट्रान्स हिमालयन तपाईँको चाहिँ कनेक्टिभिटी नेटवर्क अन्तर्गत गर्ने पर्ने कामहरू छन्, जस्तो अब रेलवे लाइनदेखि सडकको विभिन्न हाम्रो नाकाहरू खोल्ने, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने र नेपालको आर्थिक विकास हुने ढङ्गले प्र्याक्टिकल पाटोमा चाहिँ बढी ध्यान दिएर जाने भन्ने कुरा हो। र आज विश्वमा आएको परिवर्तनले नेपाललाई कुनै किसिमको चाहिँ कन्सपिरेसीमा नपरोस् भन्ने कुरामा हामी जम्मै सजग छँदैछौँ। त्यो हिसाबले सबै हाम्रा मित्र राष्ट्रहरूलाई पनि हामी नन अलाइन्ड मुभमेन्टमा लागेको र हाम्रो परराष्ट्र नीति पनि नन अलाइन्ड छ र हामी कुनै कन्सपिरेसी र कुनै किसिमको शक्तिको पक्ष पोषण गर्नेतिर लाग्दैनौँ भन्ने कुरामा चाइनामा मात्रै होइन, हाम्रा सबै मित्र राष्ट्रहरूलाई विश्वास दिलाउने ढङ्गले हाम्रो परराष्ट्र नीति चल्नुपर्छ, हाम्रो डिप्लोमेसी चल्नुपर्छ भन्ने कुरा नै आजको मूल। ऋणको विषयमा कुरा के हो भने नि, ऋण नलिने, अब कुनै लिनुहुन्न भन्ने पनि छैन। अनि ऋण र ग्रान्ट भन्ने कुरा चाहिँ हाम्रो आवश्यकता र टर्म्स एन्ड कन्डिसनमा आधारित भएर राष्ट्रहितमा हुने गरी हामी ऋण पनि लिन सक्छौँ। तर यसपालिको भ्रमणमा चाहिँ पुराना हाम्रा एग्रिमेन्टहरूलाई कार्यान्वयन गर्ने भन्ने कुरा हो। केही कन्सर्न, केही कुराहरू आउन सक्छन्। अब प्रधनमन्त्रीको भ्रमण भए बेलामा त्यो चाहिँ नि बिल्कुलै एक अक्षर पनि एउटा बुँदा नि हुँदैन भन्ने हुँदैन। त्यो चाहिँ नि अब परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, त्यसको दुई पक्षीय छलफलहरू भइरहेछन्। त्यो दुई पक्षीय छलफलको निष्कर्षमा पुगेपछि के के गर्ने के के नगर्ने टुङ्गो हुन्छ।
हुन्छ।
राष्ट्रमन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नु भएको थियो र जसमा दुई देशको बीचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नुभयो। बिआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। उहाँले चाहिँ ऋणको बारेमा मौन रहेर ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बिआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँको अभिव्यक्तिहरूबाट बुझेँ। प्रोजेक्ट वाइज कुरा त भएन, विभिन्न प्रोजेक्टहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ। विशेष गरेर किमाथाङका प्रोजेक्टको बारेमा के कति सम्भावना छन् र ट्रान्समिसन लाइन निर्माण गर्ने सम्बन्धमा पनि सम्भावनाको बारेमा चाहिँ उहाँले चाहिँ त्यो सम्भावना उल्लेख गर्नुभएको थियो।
हस्, हुन्छ,
हस्, धन्यवाद।